नमस्कार, म अझै पनि नेपालमै छु है। जेठ महिनाको 26 गते हो आज है, शनिबारको बिहान हो। छिटै उठेँ, 4:45 बजे नै उठेको थिएँ। अनि एकछिन चाहिँ मेडिटेसन गरेँ। यहाँ चाहिँ म सुत्ने झ्यालबाट कस्तो राम्रो दृश्य देखिन्छ कि मलाई सधैँ यो आँपको आँप हेर्नु चाहिँ निकै छ है। बिहानै उठेर यस्तो हेर्न पाइन्छ आँप बगैँचा। भर्खरमा आँप फलेको छ योपालि, हेर यो कति मजाले फलेको छ। उता आमा के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आमा?
कपडा पताएर राख्नु पऱ्यो नि, यो उता लाने नलाने।
त्यही त है।
मिलाएर राख्नु पर्यो नि।
अब नानी कपडा त छुट्याएर राख्नु पऱ्यो नि, अब त जाने दिन आइसक्यो। आमाले त सामान मिलाउँदै हुनुहुन्छ। के भन्छ, ए त्यो बुवाको है? अँ, यो सबै भद्रगोल बस्छ, मिलाउनु पर्ने रहेछ। चाहिँ करेला र परवल अलिक मिल्दैन होला त्यसो। अनि यहाँ दाल चाहिँ भिजाएको छ। यहाँ तलको एकजना भाइले चाहिँ भिरमौरीको मह ल्याउनु रहेछ, ल दिदी भनेर दिनुभएको छ। हेरौँ चाख्नु कस्तो हुन्छ।
म यसो गएर घुमेर आउँछु।
यो मह तलको भाइले मह दिनुभयो, भिरमौरीको मह रहेछ।
त्यो घर गाउँबाट ल्याउनु।
अँ, घर गाउँबाट ल्याउनु मह दिनुभयो। तल भाइको मान्छे।
दाल नपकाउनु, दाल।
दाल बसाल्न।
म यसो घुमेर आउँछु, बेलुका त पानी आउँछ।
हुन्छ, चेक गर्ने बिस्तारै बिस्तारै जानु।
अँ।
आमा, यो परवल र करेला मिल्छ त बनाउन? परवल र करेला मिसाएर काट्नु भएको छ तपाईँले?
म त आलु फ्राई गरेर बनाएको
होइन, यो परवलमा करेला मिल्छ त?
मिल्छ। एउटा एउटा राखेको।
करेला त मिसाउँदैन।
झिक्नु।
किन परवलमा करेला त अलिक हँ?
ल, म छुट्याइदिन्छु।
अलिक छुट्याइदिनु त।
एउटा काटेको एउटा।
हो कि त्यो करेला नि एउटा यो पनि बनाउँछ नि त।
बनाएर अलिकति।
यसमा छुट्याइदिनु।
झुम झुम भन्छ नि, हुन्छ, एउटा काटेको।
हो क्या, त्यही पनि तितो हुन्छ कि परवलमा त अलिक सुहाना कि।
त्यो बाबुलाई पनि साँचो किन भनेको थियो मागेर।
ए, त्यही त।
मेरो पनि सुरक्षित छ, तिम्रो पनि हुन्छ। एक साल कारोबार त तिमीहरूको भन्छ। जो पाइ बाहिरको मान्छे पनि नल्याऊ है एउटा।
यो तितो तितो छ नि त, भुटुवा बनाऊ।
एउटा छ भने काट्नु। त्यसै त खानै सकिँदैन, नाक लागिसक्यो।
करेला खान नाक लाग्यो।
एउटा पनि कति हुँदो रहेछ गाँठे? धेरै हुँदो रहेछ त।
यहाँ बाहिर चाहिँ घाम लागेको छ, मजाले घाम लागेको छ र यहाँ सफा गर्दैछन्। दिदीले चाहिँ घर सफा गर्दैछ। बाहिर चाहिँ मजाले घाम लागेको छ, रमाइलो छ है। आज चाहिँ धेरै गर्मी होला जस्तो छ, प्रचण्ड घाम छ, जेठ महिनाको प्रचण्ड घाम। बारीमा फर्से मुन्टा छ, मजाले फर्से मुन्टा छ। त्यहाँ बेसार लाउनु भएको आमाले। यहाँ चाहिँ अभोकाडोको बोट छ। यो बुवाले सबभन्दा बढी बुवाको मनपर्ने चिज यही अभोकाडो हो है। बुवाले लगाएको अभोकाडोको रुख हो यो। मजाले फलेको छ है, तिनवटा छन् अभोकाडोको रुख। यता आँप छ, मजाले आँप बगैँचा छ। यो अङ्कलहरू बसेर घर सफा गर्दाखेरि कुर्ची माथि राखेका छन्। यता चाहिँ बढारबुढी हुने काम भइरहेको छ। अब म भान्सामा खाना पकाउँछु, खाना खाएपछि भेटौँला, बाई। यता बुवाको पूजा कोठा छ। बुवा सधैँ पूजा गर्ने कोठा यता हो। बत्ती बाल्नुभएको थियो, निभेछ है अहिले बत्ती। हामीले कहाँ कहाँ पुगेर आउनु आमा? आमालाई भर्खरै घुमेर आउनुभयो, भन्न नपाउँदै भिडियोमा मेरो मोबाइलमा स्पेस सकियो। अनि फेरि केही क्लिपहरू डिलिट गरेर फेरि भिडियो खिच्दैछु। र यहाँ भान्सामा चाहिँ मेथीको अचार बनाउँदैछु। मेथीलाई उमारेको थिएँ, यसमा चाहिँ टमाटर, नुन, खुर्सानी हालेर मोलेर अचार बनाएँ। यतातिर काँक्रोको अचार बनाएँ। अनि यतातिर भान्सामा पाकिरहेको छ दाल भात तरकारी।
धेरै तातो पनि ठिक हुन्न, धेरै चिसो पनि ठिक हुन्न। करेला के हालेको?
मैले अब खाना खाएँ होइन, खाना खायो आमाले र मैले खाना खायौँ। खाना खायो, भाइलाई चाहिँ थोपेर राखिदिउँ है। भाइ चाहिँ अब यसो भाइ पनि भ्याकेसनमा आएको, डुलेको डुलै छ, खालि डुल्छ कुकुर। पहिलोपल्ट भिडियो हेर्नु भएको छ भने तलपट्टि सब्सक्राइब गरिहाल्नु भने मेरो भिडियो राख्ने बित्तिकै तपाईँहरूलाई चाहिँ युट्युबको फ्रन्ट पेजमा आएर बस्छ है। Bye, see you next vlog.